कुरा वा काम है, कलस्सी 3:17 पदले कुरा वा काम जे पनि गर्छौ सर्वप्रथम परमप्रभु परमेश्वरलाई धन्यवाद दिएर येशू ख्रीष्टको नाउँमा गर्ने गर भनेर भनिएको छ बाइबलमा। अनि साँच्ची नै आउनुहोस्, हामी परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिएर अनि यो समय प्रार्थना हुनको निम्ति
हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ, प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई।
हुन्छ, त्यसकारण हामी परमेश्वरलाई महिमा गर्न सक्छौँ। आमेन। साँच्ची नै आज हामीले यो गाएको भजनद्वारा अनि गीतले भने चाहिँ प्रार्थनाद्वारा, स्तुतिद्वारा परमप्रभु परमेश्वरलाई हामी प्रशंसा, जय जयकार हामी हर हमेसा गर्नुपर्दछ। आमेन। यसरी नै आउने शुक्रबार चाहिँ हाम्रो कटेज फेलोसिप नगरेर हामी हाम्रो फुपूको अथवा हाम्रो माइजूको अथवा हाम्रो आमै होइन जो बित्नुभयो उहाँको नाउँमा हामी मृत्यु सेवा राख्नुपर्छ भनेर हाम्रो फ्यामिलीमा सल्लाह भइरहेको थियो। अनि त्यो सल्लाह हामीले हाम्रो काकालाई सुनायौँ, पावल रसाइलीज्यूलाई। अनि उहाँले भन्नुभयो ठिकै छ त राम भाइ भन्नुहुन्छ मेरो श्रीमानलाई, मेरो श्रीमानको नाम राम हो, पर सेतो भेष लाएर बसिरहनु भएको छ। अनि उहाँलाई भन्नुभयो यदि तपाईँहरू सेवा गर्नुहुन्छ भने त हामी दिन्छौँ त, एक दिनको तपाईँहरूले होस्ट गर्दा भयो त भन्दाखेरि हामी एकदमै हर्षित भयौँ होइन। जे भए पनि आज प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा तपाईँहरूको माझमा यसरी हामी जुम मार्फत शरीरमा एक नभए पनि आज साँच्ची नै हामीले जुम मार्फत यसरी आज फुपूको एउटा स्मृति सेवाकाई गर्न पाउँदा हामी एकदमै आभारी छौँ। अनि हाम्रो एनएनआइसी मण्डलीको सदस्यहरू पनि धेरै हुनुहुन्छ यहाँ हाम्रो माझमा। हाम्रो आदरणीय पास्टर गणेश पौडेलज्यू पनि हुनुहुन्छ। अनि यो अवसर, यो समय दिनुभएको लागि म हाम्रो काका अनि हाम्रो पास्टरनी आमा उहाँलाई अनि यो सबै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै आउनुहोस्, हामी आज वचनले भने झैँ है, उपदेशक 7:2 पदमा हेऱ्यौँ भने आज भोजमा जानुभन्दा शोकमा जानु असल हो। कारण किन भन्दा मानिसको मृत्यु चाहिँ अन्तिम दशा हो। दशा भनेको धेरै प्रकारको लाग्छ, तर मृत्यु अन्तिम दशा। आज त्यो परमेश्वरको वचनलाई मनन गरेर तपाईँ हामी यसरी साँच्ची नै उहाँको नाउँमा हामी भेला भएका छौँ। हामी सबै तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ। आउनुहोस्, यसरी नै हामी दोस्रो भजन गाउनेछौँ, समयको हुरी बतासले उडाइ लैजाला त तिमीलाई कतै भन्ने।
तिमीलाई आज समयको अन्तिम घडीमा तिम्रो जीवन भेट्दै नजाला। जीवन ख्रीष्टमा लिएर आज नै आफ्नो आत्मालाई जोगाइराख है। जीवन ख्रीष्टमा लिएर आज नै आफ्नो आत्मालाई जोगाइराख है। समयको हुरी बतासले प्रधान दूतको आवाजमा परमेश्वरको तुरहीको साथमा आउनेछन् प्रभु बादलमा निज हिरालाई बटुल्न। प्रधान दूतको आवाजमा परमेश्वरको तुरहीको साथमा आउनेछन् प्रभु बादलमा निज हिरालाई बटुल्न। ख्रीष्टमा पहिले निदाउने सँगै प्रभु भेट्न बादलमा जानेछ। ख्रीष्टमा पहिले निदाउने सँगै प्रभु भेट्न बादलमा जानेछ। समयको हुरी बतासले हामी ज्योतिका सन्तान हौ भनी नसुताउ सबै जागा रहौँ। जब प्रभु आउनुहुनेछ स्वर्गमा साथ लानलाई, हामी ज्योतिका सन्तान हौ भनी नसुताउ सबै जागा रहौँ। जब प्रभु आउनुहुनेछ स्वर्गमा साथ लानलाई, महिमा साथ हामीलाई लानेछ। अनन्तसम्म साथ राख्नलाई। हामी फर्किजानु छ एक दिन बादलमा ख्रीष्टसँगै। हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौँ हामी। फर्किजानु छ एक दिन बादलमा ख्रीष्टसँगै। क्रिस्चियन दल हामी, ख्रीष्ट हुन् हाम्रो नेता। क्रुस हाम्रो झन्डा, फरफराउने संसारमा। क्रिस्चियन दल हामी, ख्रीष्ट हुन् हाम्रो नेता। क्रुस हाम्रो झन्डा, फरफराउने संसारमा।
ख्रीष्ट येशूलाई आफ्नो हृदयमा ग्रहण गर्नु चाहिँ अति जरुर छ। अनि साँच्ची नै आज यो मैले बोलेको कुराहरूबाट साँच्ची नै आज परमेश्वरलाई महिमा भएको होस् अनि तपाईँहरूलाई एउटा सुसमाचार पुग्न सकेको होस्। भजन सङ्ग्रह 34को 18 पदलाई म भन्न मन पर्यो, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। अनि हुनुहुन्थ्यो है। अनि आज माइजू चाहिँ एटलिस्ट परमप्रभु परमेश्वरले भन्नुहुन्छ आज भजन सङ्ग्रहको पुस्तकमा, दिन र आयु थप्ने चाहिँ म नै हुँ। आज उहाँले दिन र आयु थपेर साँच्ची नै हाम्रो फुपूलाई 78 इयर्स, 78 वर्षसम्म जिउन दिनुभयो। हामी साँच्ची नै धन्यवादी पनि छौँ, साथसाथै हामी दुखी पनि छौँ, शरीरमा हामीदेखि टाढा हुनुभयो। अनि साँच्ची नै आमा मरेर जाँदाको पीडा अति हुन्छ, म पनि अनुभव गर्छु है, ममा त्यो अनुभव छ। अनि साँच्ची नै मेरो आमा बित्दाखेरि मामाहरू नै हुनुहुन्थ्यो है, आज जो हाम्रो पावल काकाको बुवा नै हुनुहुन्थ्यो, दाजुभाइ धेरै हुनुहुन्छ उहाँहरू, उहाँहरू नै हुनुहुन्थ्यो। त्यो रतुवा खोलामा हामीलाई नरु नरु भनेर हामीलाई फकाइ फुलाइ गर्ने चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो। तर आज आएर हामी काकाहरूको घरमा, मामाको घरमा आउन सकेनौँ, कारण यो अब परिस्थितिहरू बुझिदिनु भएको छ है। तर पनि आज हामीले यसरी जुम मार्फत हामीले साँच्ची नै आज सान्त्वना सेवाहरू राख्न पाएका छौँ। हामी परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि हामी अब अति नै मुख्य भागमा आइपुगेका छौँ। अनि यो समय चाहिँ विशेष हामी परमेश्वरको जीवित वचनलाई मनन गर्ने समय आएको छ। अनि तपाईँहरूको हृदयको कानहरू खोल्नु भएको होस् यो घडी। अनि साँच्ची नै आज आत्मिक हृदयहरू खोल्नुहोस्। अनि हामी जीवित वचन आफ्नो दासद्वारा हामी सुन्नेछौँ। अनि यो वचनको निम्ति प्रार्थना झुकाएर हाम्रो आँखाहरूलाई बन्द गरेर हामी वचनको निम्ति छोटो अगुवाई परमप्रभु परमेश्वरलाई माग्नेछौँ। हालेलुया, हालेलुया। स्वर्गलाई सिंहासन, पृथ्वीलाई पाउधन तुल्याउने पिता, पुत्र, पवित्र आत्मा, जिउँदो परमेश्वर बुवा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु यो घडी। साँच्ची नै आज प्रभु यसरी हामीले जुम मार्फत हाम्रो फुपू अनि सम्पूर्ण रसाइली परिवार अनि जति पनि यहाँ जुममा विभिन्न चर्चबाट, विभिन्न स्टेटबाट, विभिन्न देश विदेशबाट रहनु भएको छ प्रभु, आज साँच्ची नै तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि यो तपाईँको जिउँदो वचन आफ्नो दासले प्रभु लिएर आउनु भएको छ। तपाईँले त्यो तयारीको जीवन दिनुभएको लागि धन्यवाद। तपाईँ पवित्र आत्माको अगुवाईलाई हामी बोल्दछौँ, तपाईँको सामर्थ र शक्तिलाई बोल्दछौँ प्रभु। आज मानिस बोल्यो भने त त्यो साँच्ची नै लाजास्पद हुन्छ, तर परमप्रभु परमेश्वरको आत्मा बोल्छ भने आज साँच्ची नै महान काम हुँदछ प्रभु। आफ्नो छोरालाई तपाईँको अभिषेकलाई म यो घडी बोल्दछु प्रभु। तपाईँ परमेश्वरले जुन वचन तयार गरेर ल्याउनु भएको छ, तपाईँको आत्मा खनाउनुहोस्। तपाईँ पवित्र आत्मा स्वयं बोलिकन प्रभु आज त्यो वचनद्वारा साँच्ची नै आज शोकाकुल परिवार अनि जतिजना हुनुहुन्छ प्रभु, सबैलाई आज तपाईँको वचनले भने झैँ मलमपट्टि हुन सकेको होस्। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरलाई यो वचनको सेवकाई सुरु अन्त्य तपाईँको हातमा राख्दै आशिषलाई माग्छु जिउँदो येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी ठुलो तालीले हाम्रो आदरणीय पास्टरज्यूलाई हामी स्वागत गर्नेछौँ वचनको निम्ति।
आदरणीय पास्टर बाबा, पास्टर आमाहरू, एल्डर बाउ, एल्डर आमा, डिकन बाउ, डिकन आमाहरू, सम्पूर्ण प्रभुका प्रियजनहरू र सम्पूर्ण मण्डली परिवारहरू, शोकित परिवारहरू, हाम्रो यहाँ उपस्थित हुनुभएका न्यू नेपाल इन्टरनेसनल चर्चका मण्डली परिवारहरू, हामी सबैको तर्फबाट यहाँहरू सबैजनालाई जय मसीह छ।
जय मसीह।
हामीले लगातार अस्तिको हप्तादेखि नै सान्त्वना सङ्गति एटेन्ड गर्दै आइराखेका छौँ। यो समय लगातार हामीले यसरी सान्त्वना सङ्गति एटेन्ड गर्दै आउँदाखेरि यो मलाई लाग्छ भोलि अन्तिम सान्त्वना सेवा हुँदैछ। र यो सान्त्वना सेवामा चाहिँ परमेश्वरले जब हामी शोकित परिवारहरूलाई यसरी आफ्नो समयहरू निकालेर उपस्थित हुन्छौँ भने यो जति ठुलो शोकित परिवारहरूको निम्ति केही पनि हुने छैन। उहाँहरूलाई एकदमै ठुलो सान्त्वना मिल्नेछ। र म यहाँहरू जतिजना आज उपस्थित हुनुभएको छ, म यहाँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज सम्पूर्ण रसाइली परिवारहरू, पास्टर पावल लगायत उहाँका दिदी बहिनीहरू, आफन्तहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण रसाइली परिवारहरूलाई तपाईँ हाम्रो उपस्थितिले एकदमै ठुलो ढाडस मिलेको छ भन्ने मैले विश्वास गरेको छु। र हामी प्रत्यक्ष त मेरो भेट भएको छैन पास्टर पावलजीसँग, उहाँको परिवारहरूसँग, तर हामी ख्रिस्टमा एउटै एउटै बाबुको सन्तान छोराछोरीहरू हौँ हामी। र यो तपाईँहरू अहिले कष्टित समयमा हुनुहुन्छ, तपाईँहरू पीडामा हुनुहुन्छ र तपाईँहरूको पीडा, तपाईँहरूले जुन यो भोगिराख्नु परेको अवस्था, हाम्रो उपस्थितिले हामी पनि तपाईँहरूसँग सहभागिता छौँ र हाम्रो प्रार्थनाले यहाँहरूलाई अनि परमेश्वरको वचनले सान्त्वना मिल्नेछ भन्ने मैले विश्वास गरेको छु। मैले पहिलो दिनको सान्त्वना सेवा एटेन्ड गरेको थिएँ। यतिका लामो वर्षसम्म, 78 वर्षसम्म परमेश्वरले मनमाया आमालाई आयु दिनुभयो भनेर पास्टर बाबुले भनिराख्नु भएको थियो। हामी धन्यवादी हुनुपर्छ कि उहाँले यतिका लामो समयसम्म परमेश्वरले दिनुभयो। र मैले हिजो बिचको सेवा मैले एटेन्ड गर्न सकिनँ, तर हिजो बेलुकाको मैले सेवा एटेन्ड गरिराखेको थिएँ। पास्टर पावल, पास्टर एजिकलज्यूले पनि भनिराख्नु भएको थियो, उत्पत्तिको पुस्तकदेखि नै मानिसको सृष्टि कसरी भयो, पापले कसरी प्रवेश गर्यो र संसारमा पाप कसरी आयो, मृत्यु कसरी आयो र आज हाम्रो जीवनमा मृत्यु चाहिँ अन्तिम दशा भएर बस्न पुगेको छ भन्ने कुराहरू हामीले स्पष्टसँग पास्टर बाबुले हामीलाई सान्त्वना दिइराख्नु भएको थियो, शोकित परिवारलाई बुझाइराख्नु भएको थियो। एकदमै यो सबै कुराहरूले हामी विश्वास गर्दछौँ शोकित परिवारहरूलाई चाहिँ धेरै सान्त्वना मिलेको छ भनेर। संसारले दिने सान्त्वना त केही क्षणको लागि मात्र हुन्छ। हामी प्रभुका छोराछोरीहरूलाई प्रभुको वचनले नै सान्त्वना मिल्नेछ। र म मेरो छोटो जानकारी म दिन चाहन्छु। म भुटान सिप्सुबाट, मेरो नाम गणेश पौडेल हो। बेडाङ्गी 3बाट म यहाँ बेडाङ्गी 3मा थिएँ 18 वर्षसम्म रेफ्युजी क्याम्पमा। त्यस पछाडि सिकागोमा आयौँ 2009मा। 2009मा अप्रेल 22मा म यहाँ आएको थिएँ परिवारसँग र अप्रेल मेमा नै मैले प्रभुलाई ग्रहण गर्ने अवसर पाएँ र जुलाई 26मा चाहिँ मैले परमेश्वर मेरो प्रभु र मुक्तिदाता भनेर मैले उहाँको नाउँमा घुँडा टेकेर मैले बप्तिस्मा लिएँ पानीमा डुबेर। र मैले मेरो प्रभुलाई जीवनको केन्द्रमा राख्ने त्यो अवसर प्रभुले मलाई ग्रहण गर्नुभयो। यो एउटा ठुलो अवसर हो, किनकि परमेश्वर येशू ख्रिस्ट चाहिँ हामी सबैको निम्ति उद्धार बनेर आउनुभएको छ। र हिजो पास्टर पावलजीले भन्दै गर्दाखेरि मलाई यो कुराहरू महसुस भइराखेको थियो। आमा मनमायाले पनि परमेश्वरलाई ग्रहण अवश्य गर्नुभएको हो भन्ने मैले महसुस गरेको छु। परमेश्वरलाई महिमा भएको होस्। उहाँको वचनले हामीलाई सान्त्वना दिनेछ। हामी वचनद्वारा नै हेर्नेछौँ। मैले बाइबलका केही खण्डहरू यहाँ ल्याएको छु हजुरहरूको माझमा, म पढ्दैछु। सान्त्वनाका परमेश्वर, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाको कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। किनकि जसरी हामी ख्रिस्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रिस्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। दोस्रो कोरिन्थी 1:3-5मा यी कुराहरू लेखिएको छ। यस्तो अवस्थामा मैले अघि नै भन्दै थिएँ, यो आमा भन्ने शब्द नै हाम्रो लागि अति नै प्रिय शब्द हो। अति उसले परमेश्वर येशू ख्रिस्ट चाहिँ पीडामा हुँदाखेरि मेरो साथमा हुन्छ भनेर उसले सोचिराखेको थियो, त्यो कुराहरू बुझिराखेको थियो। परमेश्वरले भन्नुभएको छ, नडराऊ, म तेरो साथमा छु भनेर हरेक व्यक्तिलाई भन्न चाहनुहुन्छ। जोसेफलाई पनि दुःखमा पर्दाखेरि परमेश्वरले नडरा, म तेरो साथमा छु भनेर धेरै पटक भन्नुभएको छ। डेभिडलाई पनि त्यसरी नै भन्नुभएको छ। आज त्यो व्यक्ति पीडामा हिँडिरहेको थियो, एउटा भौतारिएर हिँडिरहेको यात्री बनिराखेको थियो। जब उसले पछाडि फर्केर हेर्दै थियो, बालुवामा उसले चारवटा पाइला देखिराखेको थियो र उसलाई ढुक्क भइराखेको थियो, ए दुईटा पाइला त पक्कै मेरो हो, अरू दुईटा पाइला चाहिँ मलाई साथ दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर उसले मनमा नै सोच्दै थियो। तर जब समय बित्दै जान्छ, उसलाई धेरै गाह्रो परिस्थिति हुन्छ, ऊ हिँड्न नसक्ने अवस्थामा पुगिसकेको हुन्छ र उसले त्यो बेलामा फर्केर हेर्दाखेरि चाहिँ दुईटा मात्रै पाइला देख्दछ। अनि उसलाई लाग्छ कि मलाई परमेश्वरले छोड्नुभयो, अघिसम्म त चारवटा पाइला मैले देख्दै थिएँ, अहिले दुईटा मात्रै छ भनेर उसले सोच्छ। जब म पीडामा हुँदाखेरि मलाई मेरो परमेश्वरले छोड्नुहुन्छ भने म कसरी परमेश्वरलाई विश्वास गरौँ भनेर उसले मनमा धेरै कुराहरू खेलाइराखेको हुन्छ। तर त्यति बेला उसले अचानक परमेश्वरको आवाज सुन्दछ, छोरा तेरो साथमा म छु, तँ एकदमै ढलेको थिइस्, तँ निराश भएको थिइस्, तँलाई अहिले मैले तँ फर्केर हेर्दा तैँले दुईटा मात्रै पाइला देखिस्, त्यो ठिक छ, ठिक हो तैँले देखेको, किनकि तँलाई चाहिँ मैले काँधमा बोकेको छु भन्नुहुन्छ परमेश्वर। आज शोकित परिवारहरूलाई परमेश्वरले काँधमा बोक्नु भएको होस्, त्यो धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुभएको होस्, किनकि हाम्रो परमेश्वर चाहिँ इमोसनल हुनुहुन्छ। लाजरसको मृत्युमा उहाँ रुनुभयो, परमेश्वर 100% मानव भएर आउनुभयो, 100% परमेश्वर हुनुहुन्छ र हाम्रो दुःखलाई, हाम्रो पीडालाई बुझ्न सक्ने परमेश्वर हुनुहुन्छ। हाम्रो यो पीडामा परेको, यो निराशामा परेको अहिले रसाइली परिवारहरूलाई कति मनमा कति गाह्रो अवस्था छ, यो सजिलै अरू मानिसहरूले बुझ्न सक्दैन, तर परमेश्वरले तपाईँहरूको पीडालाई बुझ्नु भएको छ र तपाईँहरूले बगाउनु भएको त्यो आँसुलाई परमेश्वरले सम्हालेर राख्नु भएको छ। परमेश्वरले संसारको हरेक व्यक्तिलाई उहाँकै स्वरूपमा र प्रतिरूपमा उहाँकै हातले बनाउनु भएको हो। उहाँले यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँको प्रेम, हामी पापी छँदा नै उहाँ क्रुसमा मर्नुभयो। उहाँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। र यो निराशा, यो अवस्थामा दियाबलसले कुनै पनि मौका नपाओस् कि सम्पूर्ण शोकित परिवार, रसाइली परिवारहरूलाई परमेश्वरले सधैँ साथ दिएको हुन्। पहिलो कोरिन्थी 12:26 मा यहाँ यसरी लेखिएको छ, यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्नेछन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सधैँ सँगै आनन्द मनाउँछन्। हामी टाढा नजिक जे भए पनि, प्रत्यक्ष भेट नभए पनि प्रभुका छोराछोरीहरू हौँ। हामी सबै तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई परेको पीडा, तपाईँहरूको पीडा, तपाईँहरूको पीर, यो सबै कुराहरूमा हामी सहभागिता छौँ, किनकि हामी एउटै पिताका सन्तानहरू हौँ। हामी संसारका सबै मानिसहरूलाई परमेश्वरले उहाँकै सन्तान हुनको निम्ति, उहाँको महिमा र प्रशंसा गर्नको निम्ति नै उहाँले हामीलाई सृष्टि गर्नुभएको हो। आज तपाईँहरूलाई परेको त्यो कष्ट, आज सम्पूर्ण शोकित परिवारहरूको कष्ट हामी सबैले सहभागिता भएर उहाँहरूलाई हलुङ्गो पार्न सकौँ र परमेश्वरको वचनले उहाँहरूलाई सान्त्वना मिल्न सकेको होस्। हाम्रो शरीरलाई एउटा अङ्गलाई दुख्छ भने सबै शरीरलाई दुख्छ। आज तपाईँहरूलाई दुखेको छ, तपाईँहरूको पीडा सबै रसाइली परिवारहरूको पीडाले गर्दाखेरि मण्डली परिवारहरूलाई पनि गाह्रो भएको छ। तर परमेश्वर भन्नुहुन्छ, परमेश्वरले चाहिँ सबैलाई एकै प्रकारले एउटै दृष्टिले हेर्न चाहनुहुन्छ। उहाँ चाहिँ सान्त्वनाको परमेश्वर हुनुहुन्छ, उहाँ माया गर्ने परमेश्वर हुनुहुन्छ, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। चूर्ण हृदय भएकाहरू हो, सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। भजन सङ्ग्रह 34:18 अघि नै हाम्रो लिड गर्नुहुने छोरीले पढ्दै हुनुहुन्थ्यो। साँच्चै नै परमेश्वर चाहिँ निराश भएका हृदयहरूलाई चाहिँ सम्हाल्न चाहनुहुन्छ। चूर्ण हृदय भएकाहरूलाई, नम्र हृदय भएकाहरूलाई निराश भएको समयमा परमेश्वर चाहिँ अझै नजिकमा आएर हामीलाई सम्हाल्न चाहनुहुन्छ। आज शोकित परिवारहरूलाई सम्हाल्नु भएको होस्। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। आज सम्पूर्ण रसाइली परिवारहरूको वास्ता गर्नुभएको छ। प्रत्यक्ष रूपमा हामी देख्न सक्दैनौँ, तर परमेश्वरले साँच्ची नै हाम्रो वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 यो कुराहरू लेखिएको छ। त्यसै गरेर शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर परमेश्वर यूहन्ना 14:27 यो कुरा गर्नुहुन्छ। संसारले दिने शान्ति क्षणिक हुन्छ, हेर्दा एकदमै त्यो राम्रो हुन सक्छ, तर केही समयको लागि हामीलाई शान्ति मिल्न सक्छ होला, तर दुखेको हृदयलाई चाहिँ साँचो शान्ति चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ। आज तपाईँहरू यति धेरै रोइराख्नु भएको छ आफ्नो आमाको पीडामा, आमा देहान्त भएको पीडामा, तर त्यो तपाईँहरूले बगाउनु भएको आँसु, तपाईँहरूको पीडालाई चाहिँ परमेश्वरले शान्ति दिनुभएको होस्। संसारले दिए जस्तो शान्ति होइन, प्रभुले चाहिँ तपाईँहरूलाई उहाँको स्वर्गको शान्ति दिनुभएको होस् भनेर म वचनद्वारा यहाँहरूलाई यो शान्ति दिलाउन चाहन्छु। शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ भन्नुभएको छ। कति नजिकबाट परमेश्वरले प्रेम गरेर यो शब्दहरू भन्नुभएको छ। परमेश्वरको प्रेमले, उहाँको शान्तिले सम्पूर्ण परिवार, शोकित परिवारहरूलाई सम्हाल्नु भएको होस्। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। रोमी 15:13 यी कुराहरू लेखिएका छन्। हामीलाई परमेश्वरले पवित्र आत्माले शोकित परिवारहरूलाई यो पीडामा परेको बेलामा त्यो ढाडस गर्न सक्ने, सम्हालिन सक्ने शक्ति प्रदान गर्नुभएको होस्। यो वचनद्वारा सम्पूर्ण शोकित परिवारहरूलाई पवित्र आत्माले त्यो शक्ति दिनुभएको होस् भनेर यो वचन यहाँहरूको निम्ति मैले राखेको छु। रोमी 15:13 पवित्र आत्माले यहाँहरूलाई त्यो धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुभएको होस्। फिलिपी 4:6-7 यी कुराहरू लेखिएका छन्। परमेश्वरको वचनमा कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ, समयभन्दा माथिको परमेश्वर, यो ब्रह्माण्ड, यो आकाश पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर, आज मनमाया आमालाई सृष्टि गर्नुहुने परमेश्वर, हाम्रो समाजले नभ्याउने कति महान, कति पहर, कति माथिको परमेश्वर हुनुहुन्छ। हाम्रो समाजले भ्याउनै नसक्ने परमेश्वर हामीले पाएका छौँ। हामीलाई उहाँ कति प्रेम गर्नुहुने परमेश्वर हामीले पाएका छौँ। समाजले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर परमेश्वरको वचनले भन्दछ। आज शोकित परिवारहरूलाई सम्हाल्नु भएको होस्, उहाँहरूको त्यो दुखेको मनलाई रक्षा गर्नुभएको होस्, उहाँहरूको त्यो पीडालाई परमेश्वरले सान्त्वना दिनुभएको होस्। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साही नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर यशैया 41:10 परमेश्वर भन्नुहुन्छ। परमेश्वर कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। तँ निरुत्साही नहो हे छोरा, हे छोरी, आज तँलाई पीडा परेको छ म जान्दछु, तर तँ निरुत्साही नहो, किनकि यो सबैको लागि, यो सबैको हो, सबैले कसैले टार्न सक्दैन। आज यो पीडामा पर्नुहुने शोकित परिवारहरूलाई परमेश्वरले सम्हाल्नु भएको होस्, उहाँको दाहिने बाहुलीले सम्हाल्नु भएको होस्। उहाँको हात छोटो छैन प्रियजनहरू हो, उहाँको हात लामो छ। आज हरेक उहाँको परिवारहरूलाई, पावल, पास्टर पावल, उहाँको सम्पूर्ण परिवारहरूलाई, बाबालाई, दिदीहरूलाई, सम्पूर्ण रसाइली परिवारहरूलाई परमेश्वरको दाहिने बाहुलीले सम्हाल्नु भएको होस्। यो वचनले म विश्वास गर्दछु शोकित परिवारहरूलाई सान्त्वना मिल्नेछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर यूहन्ना 3:16 मा हामी यहाँ यसरी लेखिएको छ, परमेश्वरले उहाँकै पुत्र हाम्रो निम्ति दिनुभयो कि परमेश्वरले यो संसारमा जब मानिसलाई सृष्टि गर्नुभयो, तर समय बित्दै जाँदाखेरि परमेश्वरलाई मानिसहरूले पुज्न छाडे अनि मानिसहरू चाहिँ पापमा फस्दै गइसकेपछि मानिसहरू चाहिँ अब परमेश्वरसँगको सम्बन्ध टुटेर गयो कि आफै परमेश्वरसँग त्यो सम्बन्ध गाँस्ने अवस्था भएन र उनीहरू चाहिँ यसरी नै पापमा फस्दै गयो भने यी सबै मानिसहरू नरकमा जानेछन् भनेर परमेश्वरले मानिसहरू बनाएकोमा अफसोस मानेको भए तापनि उहाँले आफ्नो पुत्र हाम्रो निम्ति प्रेम गरेर दिनुभयो। किनकि उहाँले चाहिँ अति नै प्रेम गरेको, सबै कुराको सृष्टि गर्नु भइसकेपछि मानिसलाई सृष्टि गर्नुभएको, किनकि सबै कुराको व्यवस्था मिलाएर मात्रै परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। सबै कुरा हेर्नुभयो, असल असल भन्नुभयो, तर जब मानिसलाई बनाउँदा चाहिँ उहाँले अति असल भन्नुभयो, किनकि उहाँले चाहिँ अति प्रेम गरेर बनाउनु भएको हामीलाई। र आज हरेक एक एक तपाईँ हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ र हामीलाई त्यो नरकमा जानु नपरोस्, सबैले उद्धार पाउन् भनेर परमेश्वर धैर्य धारण गरेर करुणामय परमेश्वर धैर्य गरिराख्नु भएको छ। उहाँको दोस्रो आगमन कुनै पनि समयमा हुन सक्छ, तर परमेश्वर यति धैर्यताको साथ पर्खिराख्नु भएको छ कि उहाँले आफ्नो एकमात्र पुत्र दिएर सबै मानिसहरूले यो सुसमाचार, परमेश्वरको राज्यको सुसमाचार सुनुन् र फेरि फर्किएर परमेश्वरको राज्यमा आउन्, त्यो टुटेको सम्बन्धलाई फेरि गाँस्न सकुन् भनेर मध्यस्थकर्ता परमेश्वर आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। डीएल मुडीले बिहानै उठेर खिड्कीबाट यसरी हेर्नुहुन्थ्यो अरे, अनि भन्नुहुन्थ्यो अरे, मानिसहरू रोडमा हिँडिराखेको देख्दाखेरि तुरुक्क आँसु चुहाएर भन्नुहुन्थ्यो अरे, प्रभु यी मानिसहरू तपाईँमा बाँच्नुपर्छ, यी मानिसहरू पनि तपाईँले उद्धारको निम्ति तपाईँ आउनुभएको छ, यी मानिसहरूले पनि तपाईँलाई चिन्ने अवसरहरू मिल्न सकोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो अरे। आज तपाईँ हाम्रो प्रार्थना संसार सबैको लागि छ, शोकित परिवारहरूको लागि छ। यो एउटा ठुलो अवसर हो प्रियजनहरू हो। यदि तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भन्ने अवसर पाउनु भएको छैन भने यो नै एउटा ठुलो अपर्च्युनिटी हो, यो एउटा ठुलो अवसर हो। प्रभुले तपाईँहरूलाई चुन्नु भएको छ, प्रेम गर्नुभएको छ। तपाईँहरूको निम्ति उद्धार, हामी सबैको निम्ति उद्धारकर्ता भएर आउनुभएको छ। आज उहाँलाई हृदयदेखि स्वीकारौँ र मेरो प्रभु मुक्तिदाता भनेर ग्रहण गर्नुहोस्। परमेश्वरले यहाँहरूलाई सान्त्वना दिनुभएको होस्। परमेश्वरको प्रेम, उहाँको पुत्रद्वारा हामीलाई देखाउनु भएको प्रेम सबै मानिसहरूले हाम्रो जीवनबाट, हाम्रो उदाहरणहरूबाट देख्न सकेका हुन्। लुका 23:42 र 43 मा यहाँ यसरी लेखिएको छ, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। जब परमेश्वर येशू ख्रीष्टलाई क्रुसमा टाँगियो, गत आइतबार मात्रै हामीले इस्टर सन्डे मनाएका थियौँ। परमेश्वरले त्यो गर्नुभएको दुःख कष्टलाई हामीले सम्झ्यौँ भने हामी त्यत्तिकै बस्न सक्दैनौँ। हाम्रो हृदय रुन्छ, किनकि उहाँले हाम्रो निम्ति, हाम्रो पापलाई उठाइ लानको निम्ति परमेश्वर क्रुसमा टाँगिनु भयो, हामीलाई बचाउनको निम्ति। अनि परमेश्वरको सँगसँगै दुईजना डाकुहरूलाई पनि त्यहाँ टाँगिएको थियो र जब दाहिनेपट्टि टाँगिएको डाकुले शब्दहरू भन्दाखेरि परमेश्वरले त्यति बेला नै भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दैछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। कति आनन्दको कुरा परमेश्वरले गर्दै हुनुहुन्छ कि उसले आफ्नो हृदयद्वारा यहाँ परमेश्वरलाई स्वीकारेको कुरा हामी देख्दछौँ। यहाँ उसले कुनै बप्तिस्माहरू लिएको छैन, किनकि उनीहरू यस्तो अवस्थामा छन्, तर उनले शब्दद्वारा चाहिँ परमेश्वरलाई आफ्नो बोलीद्वारा, वचनद्वारा उसले स्वीकार्दैछ। र यो कुरा मैले आज किन यहाँहरूको माझमा राखेँ भने हिजो पास्टर पावलजीले भन्दै हुनुहुन्थ्यो, आमा म जुन जुन शब्द भन्छु त्यही त्यही शब्दलाई तपाईँले दोहोऱ्याउनुहोस् भनेर भन्न लगाउनु भएको थियो। मलाई लाग्छ आमा मनमायाले अवश्य पनि परमेश्वरलाई हृदयबाट स्वीकार गर्नुभएको थियो। परमेश्वरले पास्टर पावलजीद्वारा त्यो आमालाई बुझाउने त्यो अवसरहरू दिनुभएको थियो। र आज जसरी यो डाकुले हृदयबाट परमेश्वरलाई स्वीकारेको थियो, आज मनमाया आमाको आत्माले पनि परमेश्वरलाई स्वीकारेको हुनुपर्छ भन्ने मैले महसुस गरेको छु। किनकि उहाँले भन्नुभएको पनि रहेछ, म विश्वास गर्छु, तर समाजको कारणले गर्दाखेरि, मैले डरको कारणले गर्दा आज मैले प्रभुलाई ग्रहण गर्न सकिराखेको छुइनँ प्रत्यक्ष रूपमा भन्नुभएको रहेछ। प्रभुले त हृदय जाँच्नुहुन्छ प्रियजनहरू हो। मलाई लाग्छ परमेश्वरले उहाँलाई अवश्य चुन्नु भएको छ। र यहाँ फिलिपी 3:20 मा मलाई त्यहाँ जानुभन्दा अगाडि मत्ती 11:28 को कुरा यहाँहरूलाई गर्न मन पर्यो। हे सबै थाकेका र बोझले दबिएकाहरू हो, मकहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर परमेश्वर भन्नुहुन्छ। आज हामी संसारमा धेरै कुराहरूबाट थाकेका छौँ, बोझले दबिएका छौँ, लादिएका छौँ। हाम्रो समाजका कुराहरू, सामाजिक स्ट्रक्चरहरू, सामाजिक कुराहरूले दाबिएका छौँ। म त झन् पौडेल परिवारद्वारा आएको हुँ प्रियजनहरू, धेरै धेरै गाह्रो छ। छेत्री बाहुन परिवारहरूलाई परमेश्वरमा आउन धेरै गाह्रो छ, कष्ट छ। जब म परमेश्वर येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर मैले स्वीकार गरेँ, बप्तिस्मा लिएँ, मेरा धेरै आफन्तजनहरू मसँग अहिले पनि बोल्न चाहनुहुन्न, आउनुहुन्न। तर म उहाँहरूको निम्ति प्रार्थना गर्छु कि एक दिन उहाँहरूलाई पनि परमेश्वरले बुझाउनु भएको होस्, मेरो प्रभु र मुक्तिदाता भनेर त्यो स्वीकार्ने हृदय दिनुभएको होस्। किनकि उहाँहरूले अन्जानमा यी कुराहरू गरिराख्नु भएको छ कि प्रभु त सबैको निम्ति आउनुभएको, संसारको निम्ति आउनुभएको, कसैलाई पक्षपात गर्नुहुन्न, प्रभु एकै नासको हुनुहुन्छ। प्रभु भन्नुहुन्छ फिलिपी 3:20 मा, हाम्रो नागरिकता त स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। जब हाम्रो मृत्यु हुन्छ अनि परमेश्वर बादलमा जब आउनुहुनेछ, उहाँले हामीलाई फेरि महिमित शरीर दिनुहुनेछ र आत्मा र महिमित शरीरलाई पुनर्मिलन गराउनुहुनेछ। अनि मृत्यु भएकाहरूलाई हामीले कुनै किसिमले पनि जित्न सक्ने छैनौँ भनेर थेसलोनी 4:13-16 सम्म, पहिलो थेसलोनी 4:13-16 सम्म हामीले यो कुराहरू पाउँछौँ। र परमेश्वर कति वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। यूहन्ना 14:1-3 मा हामीले पढ्यौँ भने, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसैले त म गइरहेको छु तिमीहरूको लागि ठाउँ तयार पार्न भन्नुहुन्छ। चेलाहरूले यो कुराहरू बुझ्न गाह्रो परिराखेको थियो। परमेश्वर भन्नुहोस्, पिता हामीलाई, प्रभु हामीलाई भन्नुहोस्, तपाईँ कहाँ गइराख्नु भएको छ? प्रभु भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वरको राज्यमा अथवा स्वर्गमा प्रवेश गर्न सक्ने छैन भन्नुहुन्छ। परमेश्वर हाम्रो निम्ति उहाँ ठाउँ तयार पारेर वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले हामीलाई भन्नुभएको छ, सबै संसारका मानिसहरूले प्रभुलाई चिन्न सकेका हुन् र उहाँको प्रिय छोराछोरीहरू जसले उहाँलाई ग्रहण गरेका छन्, प्रिय छोराछोरीहरू हुने हक दिनुभयो र भन्नुहुन्छ हाम्रो नागरिकता त स्वर्गमा राखिदिनु भएको छ। कति अचम्मको प्रेमिलो परमेश्वर, उहाँलाई महिमा भएको होस्। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्यताको साथ प्रवेश मिल्नेछ।
उहाँ हाम्रो नागरिकता परमेश्वरले स्वर्गमा राखिदिनु भएको छ। अनि जब हाम्रो मृत्यु हुन्छ, त्यस पछाडि परमेश्वरले भव्यताको साथ परमेश्वरले स्वर्ग राज्यमा हामीलाई स्वागत गर्नुहुन्छ। हाम्रो मृत्यु नभइकन हामी मासु र रगत नै सहभागी हुन सक्दैनौँ स्वर्ग राज्यमा। हामीलाई केही समय परमेश्वरले यस धरतीमा पठाउनुभयो। जति दिनसम्म परमेश्वरले हामीलाई यस धरतीमा राख्नुहुन्छ, परमेश्वरको नै महिमा र प्रशंसा गरेर हामी बाँच्नु पर्दछ। जब हामीलाई परमेश्वरले उठाइ लानुहुन्छ, उहाँले भव्यताको साथ स्वर्गलोकमा हामीलाई स्वागत गर्नुहुन्छ। स्वर्ग राज्यमा स्वागत पाउनु ठुलो बहुमूल्यको कुरा छ प्रियजनहरू हो। यो दोस्रो पत्रुस 1:11 मा लेखिएको छ। परमेश्वर यसरी भन्नुहुन्छ कि उपदेशक 12:7 मा जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरकामा आत्मा जान अघि उहाँको नै सम्झना गर भनेर परमेश्वर भन्नुहुन्छ। पटक पटक परमेश्वर हामीलाई यो कुराहरू सम्झाइराख्नु भएको छ। प्रियजनहरू हो, हामीलाई चाहिँ बनाउने, आत्मा दिने परमेश्वर उहाँ हुनुहुन्छ। हामीलाई माटोबाट बनाउनु भयो। हिजो पनि पास्टर इजिकलज्यूले हामीलाई स्पष्टसँग बताइराख्नु भएको थियो, हाम्रो पार्थिव शरीर माटोमा मिले तापनि आत्मा दिने परमेश्वरकोमा आत्मा जान अघि उहाँको नै सम्झना गर भनेर परमेश्वर भन्नुहुन्छ। किनकि उहाँ चाहिँ बाटो, सत्य र जीवन, मुक्तिदाता परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। प्रेरित 4:12 हिजो उहाँले कोट गर्दै हुनुहुन्थ्यो, मुक्ति चाहिँ केवल परमेश्वर येशू ख्रीष्टमा मात्र छ। र यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा हुन्छौँ, रहन्छौँ, तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमै हौँ, चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल र खराब प्रतिफल पाउनेछन् भनेर दोस्रो कोरिन्थी 5:6-8 मा यी कुराहरू लेखिएका छन्। अहिले हामी पृथ्वीमा छौँ, संसारमा छौँ, अनि परमेश्वर अहिले भन्नुहुन्छ, "नडरा, म तेरो साथमा छु" भन्नुहुन्छ। जब परमेश्वरले हामीलाई उठाइ लानुहुन्छ, हामी सदाकाल अनन्त अनन्त समयसम्म परमेश्वरको साथमा रहनेछौँ। र त्यसैले गर्दा परमेश्वरको प्रशंसा हामी सधैँ गर्नुपर्छ। हामी विश्वासमा हिँड्नु पर्दछ। हामीले यो भरोसा राख्नु पर्दछ, किनकि भरोसा राख्न योग्यको परमेश्वर येशू ख्रीष्ट, जसले हामीलाई सृष्टि गर्नुभयो, उहाँ चाहिँ साँच्चै योग्यको परमेश्वर हुनुहुन्छ। र आज सम्पूर्ण शोकित परिवारहरूले यो भरोसा दृढताको साथ यहाँहरूले राख्नु भएको होस् कि परमेश्वर येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो भरोसाबाट कहिले पनि निराशा तुल्याउनु हुने छैन। आज तपाईँहरूले राख्नु भएको भरोसा परमेश्वरले पुरा गरिदिनु हुनेछ। स्वर्गलोकमा परमेश्वरसँग हामी अनन्त अनन्तसम्म रहन पाउनेछौँ, किनकि उहाँले चाहिँ सबै मानिसहरूलाई सृष्टि गर्नुभयो र उहाँलाई चाहिँ त्यो अधिकार छ कि न्याय गर्ने पनि अधिकार छ। प्रियजनहरू हो, आज परमेश्वर येशू ख्रीष्टलाई हामीले पायौँ भने त्यो न्यायबाट हामीले छुटकारा हुन्छ। प्रभुले हामीलाई अनन्तको जीवन दिन चाहिराख्नु भएको छ। आज जति पनि यहाँ उपस्थित हुनुहुन्छ, प्रभुको विषयमा यहाँहरूले यो हप्ताभरि सुन्नुभयो, अगाडि सुन्नु पाउनु भएको थिएन भने पनि यो ठुलो अवसर परमेश्वरले दिनुभएको छ। आज शोकित परिवार साथै अरू परिवारहरूलाई पनि साँच्चै प्रभु येशू ख्रीष्टले सान्त्वना दिनुहुँदो रहेछ भन्ने कुराहरू बुझ्ने त्यो अवसरहरू प्रशस्त मात्रामा दिनुभएको होस् भनेर म यो वचनद्वारा सान्त्वना दिन चाहन्छु। प्रकाश 21:4 यहाँहरूले सुरुका दिनदेखि नै सुन्दै आउनुभएको छ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ।
र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिगएका छन् भनेर लेखिएको छ। यो चाहिँ नयाँ यरूशलेमको कुरा गरिएको छ। एक दिन यस्तो दिन आउनेछ प्रियजनहरू हो, यो पृथ्वी सबै टलेर जानेछ। यो जुन आकाश पृथ्वी, यो घाम तारा जुन हामी देखिराखेका छौँ, यो सबै टलेर जानेछ। अनि परमेश्वरले नयाँ सृष्टि, नयाँ पृथ्वी, नयाँ स्वर्ग बनाउनु हुनेछ। अनि अनन्त अनन्त कालसम्म हामीलाई त्यो मृत्युै नहुने ठाउँमा परमेश्वरले लान चाहनु भएको छ। त्यहाँको नागरिकता दिन चाहनु भएको छ। उहाँमा त्यो अधिकार छ। आज परमेश्वरले सम्पूर्ण शोकित परिवारहरूलाई सान्त्वना दिनुभएको छ वचनद्वारा। म विश्वास गर्दछु परमेश्वरले यहाँहरूलाई सधैँ कहिले पनि टाढा सम्झिनु भएको छैन, एकदम नजिक अहिले तपाईँहरू शोकित परिवारहरूलाई अँगालो हाल्नु भएको छ। प्रभुले सधैँ यहाँहरूलाई त्यो सम्हालिराख्ने मन दिइराख्नु भएको होस्, हृदय दिइराख्नु भएको होस्। यस्तो अवस्थामा दियाबलसले धेरै लडाउन खोज्छ, शरीरमा पनि कमजोर भएको अवस्थामा लडाउन खोज्छ। तर हामी सबैजना हामी तपाईँहरूको निम्ति प्रार्थना गर्दछौँ कि परमेश्वरले तपाईँहरूलाई त्यो धैर्य धारण गर्ने र त्यो दियाबलसको शक्तिलाई विजय गर्ने परमेश्वर येशू ख्रीष्टले त्यो शक्ति दिनुभएको होस्। र आज वचनद्वारा जुन सान्त्वना परमेश्वरले दिनुभएको छ शोकित परिवारहरूलाई, यो सान्त्वनाले तपाईँहरूको दुखेको हृदयलाई, पीडालाई सान्त्वना मिल्न सकेको छ भनेर म विश्वास गर्दछु। आउनुहोस्, उहाँहरू सबैको निम्ति हामी प्रार्थना गर्नेछौँ। परम धन्य परमेश्वर पिता, तपाईँ परमेश्वरको चरणमा हामी सम्पूर्ण परिवारहरू आउँदछौँ प्रभु। हामी धन्यवाद चढाउँदछौँ। साँच्ची नै तपाईँ अचम्मको परमेश्वर, हाम्रो समझले नै भ्याउन नसक्ने परमेश्वर बुवा, तपाईँ हाम्रो आब्बा पिता परमेश्वर हुनुहुन्छ। आज पास्टर पावल लगायत उहाँको सम्पूर्ण परिवार, दिदी बहिनी, दाजुभाइ, आफन्तजन, छरछिमेकी, मण्डली परिवारहरू, सम्पूर्ण रसाइली परिवारहरूको निम्ति प्रभु म प्रार्थना गर्दछु। यो पीडामा तपाईँ परमेश्वरले साथ दिनुहोस्, धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुभएको होस्, पवित्र आत्मा उहाँहरूलाई त्यो शक्ति दिनुभएको होस्। हे पिता परमेश्वर बुवा, आज तपाईँ परमेश्वरले आफ्नो वचनद्वारा आफ्नो छोराछोरीहरूलाई सान्त्वना दिनुभएको छ। म विश्वास गर्दछु प्रभु, उहाँहरूको त्यो दुखेको हृदयलाई तपाईँ परमेश्वरले मलमपट्टि गर्नुभएको होस्। ओ प्रभु, धन्यवाद तपाईँ परमेश्वरलाई। भोलि अन्तिम सेवा छ प्रभु, तपाईँले सबैलाई तयारीको जीवन दिनुहोस्। अनि प्रभु, उहाँहरूको जीवनद्वारा उहाँहरूको आफन्तजनहरूले पनि प्रभु तपाईँलाई मेरो प्रभु र मुक्तिदाता भन्ने र ग्रहण गर्ने त्यो अवसरहरू मिल्ने अवसरहरू प्रदान गर्नुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद। वचनभन्दा बाहिर गए भने प्रभु मलाई क्षमा गर्नुहोस्। सम्पूर्ण शोकित परिवारहरूलाई तपाईँले सम्हाल्नुहोस् प्रभु। म धन्यवाद चढाउँदछु। महिमा तपाईँलाई येशू प्रभुको नाउँमा।
आमेन।
हुन्छ, सम्पूर्ण परिवारहरूलाई सान्त्वना भएको होस् प्रभुबाट। जय मसीह।
जय मसीह। हालेलुया।
हालेलुया।
हुन्छ, हाम्रो आदरणीय पास्टर गणेशज्यूलाई हामी ठुलो तालीले हामी धन्यवाद दिनेछौँ। हुन्छ, उहाँले विभिन्न खण्डबाट है बाइबलको वचनद्वारा आज सम्पूर्ण रसाइली परिवार मात्र नभनौँ, हाम्रो फुपू सासङ्करको छोरी हुनुहुन्छ, अनि उहाँको दाई भाउजू जति पनि उहाँहरूको परिवार हुनुहुन्छ, आफ्नो आफन्त हुनुहुन्छ, अनि हाम्रो यता रसाइली परिवार हुनुहुन्छ। आज म विश्वास गर्दछु परमेश्वरको वचनले आज साँच्चै नै भजन सङ्ग्रह 147को 3 पदले भन्दछ, उहाँले टुक्रिएको हृदय भएकोहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूलाई पट्टी बाँधिदिनुहुन्छ। आमेन। अनि साँच्चै नै आज सबैको हृदयहरू टुक्रिएको छ, सबैको हृदयहरू भत्किएको छ है। आज एकदमै गहिरो भन्दा पनि गहिरो, कहिले पनि यो गहिरो चोट चाहिँ निको नै नहुने चोटहरू हृदयमा परेको छ। तर आज परमेश्वरको वचन भजन सङ्ग्रह 147को 3 पदले भन्दछ, आज त्यो टुक्रिएको हृदय, गहिरो चोट परेको हृदयलाई चाहिँ केवल हाम्रो परमप्रभु परमेश्वरले नै मलमपट्टि गर्नुहुन्छ। आमेन। अनि साँच्चै नै आज तपाईँ हामी सबैले हामी प्रार्थना गर्नेछौँ कि प्रभुको वचनद्वारा आज आफ्नो दासले बोलेको पदद्वारा अनि साँच्चै नै आज यी सबै कुराद्वारा चाहिँ हाम्रो हृदयहरूमा चाहिँ मलमपट्टि भएको होस्। अनि आज बाइबलले भन्दछ, परमप्रभु परमेश्वरले दिनुभएको आयु होइन, उपदेशकको पुस्तकले भन्दछ। हामीले धेरै वक्ता, हामीले आदरणीय पास्टरज्यूहरूबाट पनि हामीले सुन्दै आएका छौँ विभिन्न पदहरू है। आज साँच्ची नै परमेश्वर चाहिँ आयु दिने परमेश्वर हुनुहुन्छ। हामीले ढाकछोप गरेर राख्दा पनि हामीले छोप्नै नसक्ने चाहिँ आज हाम्रो मृत्यु हो। आज उपदेशकको पुस्तकले भने चाहिँ हाम्रो अन्तिम दशा। अनि साँच्ची नै हामी धन्यवाद दिन्छौँ, हाम्रो 78 वर्षसम्म हाम्रो फुपूलाई परमेश्वरले आयु दिनुभयो। अनि आज तपाईँ हाम्रो माझबाट परमप्रभु परमेश्वरले उठाइ लानु भएको छ। अनि साँच्ची नै म फेरि पनि विश्वासको साथ भन्दछु, तपाईँहरूलाई यो वचनले ढाडस मिलेको छ, टुक्रिएको हृदयमा मलमपट्टि मिलेको छ। हालेलुया। हुन्छ, म यो विशेष समय हाम्रो घर परिवारलाई नै म दिन चाहन्छु। हाम्रो काकाले नै लिनुहुन्छ होला यो समय हजुरलाई।
र सम्पूर्ण मण्डली जन अनि मेरो आफ्नो आफन्त यहाँहरू सबैजनालाई समग्रमा प्रभु येशू ख्रीष्टको नाममा म जय मसीह भन्न चाहन्छु। र विशेष गरेर आज हाम्रो एनएनआइसीका सम्पूर्ण मण्डली परिवार जो यहाँ हुनुहुन्छ हाम्रो माझमा, यहाँहरूले हामीलाई एकदमै हाम्रो परिवारमा, हाम्रो आफ्नो आफन्तमा है, आफ्नो एउटा टुटिरहेको हृदय है, एकदम दुखिरहेको हृदयलाई आज है भजन कोरसद्वारा एकदमै सान्त्वना दिनुभयो। अनि आदरणीय पास्टर बाबुजू गणेश पौडेल हुनुहुन्छ, हामीलाई एकदमै परमेश्वरको वचन स्पष्टसँगले है एकदमै सुनाएर हाम्रो हृदयलाई मलमपट्टि गरिदिनु भयो। यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जुमको माध्यमबाट तपाईँहरूको सहभागिता देख्दैखेरि नै मैले चाहिँ प्रत्यक्ष तपाईँहरूलाई मेरै घरमा आए जस्तो लागिरहेको छ भन्ने शब्दले चाहिँ यति साह्रो हार्ट टचिङ भयो है मलाई चाहिँ। साँच्ची नै काकाको त्यो एउटा उत्साहको शब्द आज हामीले सुन्न पायौँ। साँच्ची नै हो प्रिय, आज बाइबलले भन्दछ है, आज हामीले परमेश्वरको वचनलाई नै हाम्रो हृदयमा मनन गरेर नै आज हामीले यसरी साँच्ची नै सङ्गतिमा हामी भेला भएका हौँ। साँच्ची नै आज हामी परमेश्वरको वचन हाम्रो हृदयमा राखेर हामीले सिरोपार गरेर हाम्रो जीवनमा हामी एप्लाई गर्दैन थियौँ भने सायद हामी हुने थिएन होला। अनि काकाको त्यो उत्साहको शब्दहरू सुरुदेखि नै हामीले सुनिरहेका छौँ। अनि हिजो हाम्रो पास्टरनी आमा पनि बोल्नुभयो है, अनि यहाँहरूलाई पनि धन्यवाद। अनि फेरि पनि म अन्तिममा पनि तपाईँहरूलाई म धन्यवाद दिन्छु। आजको हाम्रो घरेलु सेवालाई हामीले साँच्ची नै आज यो स्मृति सेवा होइन, कन्डोलेन्स फेलोसिपमा हामीले परिणत गरेर आज हामीलाई यो अवसरहरू दिनुभयो। हामी पनि तपाईँहरूप्रति हामी आभार प्रकट गर्दछौँ। अनि यो
परमेश्वरलाई धन्यवाद होस् र हजुरलाई सबैलाई धन्यवाद दिँदै जय मसीह भन्न चाहन्छु। र विशेष गरेर सर पावल, अनि म चाहिँ स्थानीय मण्डलीको पास्टर हुँ र हजुरलाई धन्यवाद दिँदै आजको लिड गर्ने छोरी र परमेश्वरको वचन बोल्ने आफ्नो दास अनि गणेश पौडेलजीलाई पनि हामी हृदयबाट धन्यवाद दिन्छौँ। उहाँले परमेश्वरको वचन एकदमै सान्त्वनाको कुराहरू परमेश्वरको वचन राखिदिनु भएको छ। प्रभुले आफ्नो दासलाई प्रशस्त आशिष गरून्, लिड गर्ने आशीर्वाद दिउन्। अब जुम मार्फतबाट तपाईँहरूले सान्त्वना दिनुभएका लागि हामी हृदयबाट हजुरलाई हामी धन्यवाद टक्र्याउँछौँ।
हाम्रो आदरणीय पास्टर अनि आजको सन्तलीका बहिनी रूपालाई धन्यवाद दिन्छु मेरो हृदयबाट, मलाई यो प्रार्थना गर्ने भार दिएकोमा। अनि सम्पूर्ण आजको सेवा गर्ने टिमलाई नि मेरो हृदयबाट धन्यवाद अनि जय मसीह। अनि पास्टर गणेशज्यूलाई पनि मेरो जय मसीह छ। अनि सबैजना भाइहरूलाई, ज्वाइँहरूलाई सबैलाई मेरो जय मसीह। अनि धेरैजना यहाँ जोडिनु भएको छ, काकाहरू हुनुहुन्छ, सबैजनालाई, मेरो आफन्तहरूलाई सबैलाई म फेरि पनि जय मसीह भन्न चाहन्छु। अनि सर्वप्रथम त सम्पूर्ण शोकाकुल परिवारमा, सम्पूर्ण रसाइली परिवारमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति दिएको हुन्। अनि म एकदमै हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु म लगायत मेरो परिवारको तर्फबाट। परमेश्वरले एकदमै धैर्य धारण गर्ने शक्ति दिएको हुन्, यो अवस्थामा परमेश्वरले सम्हालेको हुन् भन्न चाहन्छु। अनि धेरै कुरा म बोलिरहँदिनँ, म पनि काममा छु अहिले। एकछिन समयमा निकालेर म एउटा कोठामा बसेर यो सेवालाई म जोइन गरिरहेको थिएँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। मसँग सबैजना सहभागी हुनुहोस्।
परमेश्वर बुवा, तपाईँलाई म धन्यवाद दिन्छु, जो स्वर्गमा विराजमान हुनुहुन्छ, सर्वशक्तिमान, सर्वव्यापी, हिजो आज सदा सर्वदा रहनुहुने प्रभु। तपाईँ अब्राहम, इसहाक अनि याकूबका परमेश्वर, इजरायलका परमेश्वर, दाऊदका परमेश्वर अनि हाम्रो परमेश्वर, तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको नाउँद्वारा हामी आज तपाईँको शरणमा आउँदछौँ। प्रभु, जुन दिन तपाईँले आफ्नो छोरीलाई यस संसारमा सृष्टि गरेर पठाउनुभयो र आज त्यो 78 वर्षसम्म तपाईँले प्रभु उहाँलाई सम्हाल्नुभयो अनि तपाईँले नै सृष्टि गर्नुभयो र प्रभु तपाईँले नै फेरि उठाइ लानुभएको छ। साँच्चै नै आज त्यो अय्यूब 14को 5ले भने झैँ प्रभु, तपाईँले जुन मानिसको लागि सीमा तोकिदिनु भएको छ, त्यो सीमा नाघ्न कसैले पनि सक्दैन, न त डाक्टरले, न वैद्यले, न कसैले आज बचाउन सक्छ। जुन सीमा तपाईँले राखिदिनु भएको छ, त्यो सीमा कसैले पनि नाघ्न सक्दैन। र आफ्नो समयको ठिक समयमा उहाँ आज यस संसारलाई छोडेर जानुभएको छ। तर पनि प्रभु, आज यो जुन उहाँले छोडेर गएका परिवारहरू छन् प्रभु, उहाँका छोराछोरी छन्, श्रीमान हुनुहुन्छ, अनि छोरीहरू, नानीहरू, नातिनातिनाहरू, धेरै ठुलो परिवार हुनुहुन्छ। अनि आफ्नो आमालाई गुमाउनु पर्दाखेरि धेरै पीडाहरू भएको छ। प्रभु, तपाईँले धैर्य धारण गर्ने शक्ति दिनुहोस्। अनि साँच्चै नै आज हामीले वचनमा सुनिरहेको छौँ, अनि हरेकको आँखाको आँसु पुछ्ने चाहिँ तपाईँ नै हुनुहुन्छ। अनि सान्त्वनाको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले सान्त्वना दिनुभएको छ त्यो परिवारलाई, तपाईँलाई धन्यवाद दिन्छु म प्रभु। अनि अब सधैँ विचलित भएर होइन प्रभु, तर अब आफैले आफैलाई सम्हालेर हो प्रभु, अनि तपाईँको वचनलाई आधार बनाएर अब फेरि पूर्ण त्यो परिवारहरू निर्माण भएर अगाडि बढ्नको लागि तपाईँले शक्ति अनि सामर्थ्य दिनुहोस् प्रभु। अनि जुन छोराले वचन लिएर आउँदै हुनुहुन्छ, उहाँलाई तपाईँले अहिलेदेखि नै तयारी राखिदिनुहोस्। अनि लिड गर्नेलाई, अनि त्यो गीत क्रसहरू गाउने सबैलाई प्रभु तपाईँले साथ दिनुहोस्। अनि अहिलेदेखि नै तयारी राखिदिनुहोस् र त्यहाँ ठुलो सुसमाचार हुन सकेको होस् प्रभु। आज तपाईँको वचन चाहिँ साँच्चै नै जसरी आकाशबाट पानी बर्सन्छ र प्रभु जमिन भिजाएर जबसम्म अन्न बाली उब्जनी नगरिकन त्यो फिर्ता हुँदैन, त्यसरी नै तपाईँको वचनले पनि प्रभु आज धेरै आज त्यो फलहरू फलाउन सकेको हुन् प्रभु। यो आज सिर्फ सान्त्वना सेवा मात्रै नभएर यो एउटा ठुलो सुसमाचार गर्ने आज यो हो प्रभु, अवसर पनि हो प्रभु। र यो सुसमाचार चाहिँ ले चाहिँ आज धेरैको आत्माहरू, धेरैको मनहरू परिवर्तन गर्न सकेको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ पिता, धन्यवाद। मलाई पनि यो प्रार्थना गर्ने अवसर दिनुभयो, तपाईँलाई म धन्यवाद दिन्छु। र सम्पूर्ण आज ती परिवार अनि सम्पूर्ण शोकाकुल परिवार सबैलाई म तपाईँको हातमा राख्दछु प्रभु। अनि तपाईँको आशिष अनि अनुग्रह बोल्दै यी सबै प्रार्थनाहरू म तपाईँमा चढाउन चाहन्छु, तपाईँ स्वर्गमा हुनुहुने उच्च अनि पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह।
जय मसीह।
हात पनि नजोडिकन जय मसीह गर्दैछ भन्नुहुन्छ होला, एउटा हातमा फोन समातेर चाहिँ एउटा मात्रै हात खडाउँदा पनि राम्रो देखिँदैन, त्यही भएर गरेको।
हजुर।
ए, हजुर।